सरकारले आज मध्यरातदेखि लागू हुने गरी करका दर पारित गरेको छ। बिहिबार अर्थ मन्त्रालयको प्रस्तावमा मन्त्री परिषदले करका दरहरू फेरेको हो। अपराह्न फेरेका केही करका दर मध्यरातिदेखि लागू हुन्छन्। आज अर्थमन्त्रीले आर्थिक वर्ष 2082-83 को बजेट संसदमा प्रस्तुत गरेका छन्। बजेटसँगै क्याबिनेटले 2012 सालमा बनेको सामयिक कर असुली ऐन अनुसार मध्यरातिदेखि लागू हुने करका दर पारित गरेको हो। करका दर फेर्ने मन्त्रीपरिषदको निर्णयलाई सूचित आदेश भनिन्छ। सामयिक कर असुली ऐन अनुसार सरकारले कर लगाउने बढाउने निर्णय गर्नु परे सूचित आदेश जारी गर्छ। भन्सार महसुल वा अन्तशुल्क वा अन्य कुनै पनि करको दर हेरफेर गर्न ऐनको दफा 3 को सहयोग लिइन्छ। यो व्यवस्था अनुसार जारी गरेको सूचित आदेश 6 महिना कायम रहनेछ। मन्त्रीपरिषदको बैठकले करको दर हेरफेर गर्न लागू हुने मिति समेत तोकेर सूचित आदेश जारी गर्न सक्छ। सोही व्यवस्था अनुसार बजेट भाषण हुने दिन मध्यरातदेखि आर्थिक विधेयकले तोके अनुसारको करको दर लगाइन्छ। यसरी लगाइएको कर 6 महिना वा सूचित आदेशको बेहोरा कानून भई लागू भएमा वा खारेज गरेमा निष्क्रिय हुनेछ। मन्त्रीपरिषदको बैठकले जारी गरेको सो सूचित आदेश आर्थिक विधेयक ऐन बनेर लागू नहुन्जेलसम्मका लागि कायम हुन्छ। यद्यपि सूचित आदेशले आर्थिक विधेयकका सबै व्यवस्था समेटेको हुँदैन। सूचित आदेशले हेरफेर गरेको करका दर मात्र आज मध्यरातिदेखि लागू हुनेछ। यस्तै संघीय सरकारले प्रदेश र स्थानीय तहलाई करिब 6 खर्ब रुपैयाँ दिने भएको छ। संघले तल्ला तहलाई राजस्व बाँडफाँड र अनुदान स्वरूप यति धेरै रकम उपलब्ध गराउन लागेको हो। अर्थमन्त्री विष्णुप्रसाद पौडेलका अनुसार संघीय सरकारले वित्तीय समानीकरण अनुदानतर्फ प्रदेशलाई 60 अर्ब 66 करोड र स्थानीय तहलाई 88 अर्ब 97 करोड हस्तान्तरण गर्नेछ। यसैगरी सशर्त अनुदान प्रदेशलाई 30 अर्ब 34 करोड तथा स्थानीय तहलाई 2 खर्ब 11 अर्ब 46 करोड हस्तान्तरण हुनेछ भने सम्पूरक अनुदान प्रदेशलाई 3 अर्ब 28 करोड र स्थानीय तहमा 11 अर्ब 6 करोड हस्तान्तरण हुनेछ। यता विशेष अनुदानतर्फ प्रदेशले 3 अर्ब 27 करोड र स्थानीय तहले 9 अर्ब 78 करोड रुपैयाँ हस्तान्तरण हुनेछ। यी अनुदान कार्य सम्पादनका आधारमा हस्तान्तरण हुने अर्थमन्त्री पौडेलको भनाइ छ। यसैगरी राजस्व बाँडफाँडबाट 1 खर्ब 65 अर्ब हस्तान्तरण हुने अनुमान छ। राजस्व बाँडफाँड र अनुदान गरी 5 खर्ब 82 अर्ब 83 करोड रुपैयाँ हस्तान्तरण गर्ने पौडेलले बताए। यस्तै अर्थमन्त्री विष्णु पौडेलले सहकारीको रकम अपचलन गर्नेको सम्पत्ति लिलाम बिक्री गरी पीडितहरूलाई वितरण गरिने बताएका छन्। यसका लागि चक्रिय कोष स्थापना गरिने बताउँदै उनले बिउ पुँजीको व्यवस्था सरकारले गरेको बताएका छन्। समस्याग्रस्त सहकारीका सञ्चालक र पदाधिकारीहरूको सम्पत्ति र राहदानी समेत रोक्का राखिने अर्थमन्त्रीको भनाइ छ।